नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो नयाँ भिडियोमा तपाईलाई केही जानकारी दिनका लागि उपस्थित भएको छु। सर्वप्रथम तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। यही भाद्र 1 गते नागपञ्चमीको दिन परेको छ। यो दिन के गर्नुहुन्छ, के के कामहरू गर्नु राम्रो मानिन्छ, त्यो विषयमा तपाईलाई विशेष जानकारी दिन जाँदैछु। नागपञ्चमीलाई नाग देवताको पूजा, भगवान शिवको आराधना र प्रकृतिप्रति सम्मान गर्ने विशेष दिनका रूपमा लिने गरिन्छ। र नागपञ्चमीका दिन तपाईँ नागको चित्र प्रतिमा स्थापना गर्ने, नागको पूजा गर्ने, दुध, दही, अक्षता, फुल, दुबो, चन्दन, धूप, दीप अर्पण गर्ने, नाग देवतासँग परिवारको सुख शान्ति र रक्षा तपाईले माग्न सक्नुहुनेछ। नाग देवताले तपाईको कल्याण गर्नुहुनेछ। जीवित सर्पलाई दुध खुवाउनु वा समात्नुभन्दा प्रतिमा चित्रमै पूजा गर्नु सुरक्षित र उचित मानिन्छ। प्रतिमा नै तपाईले पूजा गर्नु राम्रो मानिन्छ। जीवित सर्पलाई जिस्काउने, घरमा ल्याउने त्यो कार्य राम्रो रहँदैन। भगवान शिवको पूजा, नाग भगवान शिवसँग सम्बन्धित भएकाले शिवलिङ्गमा जल, बेलपत्र, फुल चढाएर ओम नमः शिवाय जाप गर्नु सबैभन्दा राम्रो मानिन्छ। किन भन्दा तपाईँ नागसित सम्बन्ध शिवको रहन्छ, त्यो भएर पनि तपाईँले ओम नमः शिवाय जाप गर्नुहोला। र यो दिन नागपञ्चमीको दिन परेको कारण तपाईँले कालसर्पको शान्ति पनि गर्न सक्नुहुनेछ। तपाईँको कुण्डलीमा कालसर्पयोग छ भने तपाईँले यस दिन शान्ति गर्न सक्नुहुनेछ। नागदेवताको पूजा, शिवको अभिषेक, महामृत्युञ्जय मन्त्रको जाप, ओम नमः शिवायको मन्त्रको जाप तप गर्दा तपाईँका लागि सबैभन्दा राम्रो रहन्छ। कालसर्पयोग शान्ति यस दिन गर्नु तपाईँका लागि राम्रो मानिन्छ। नागपञ्चमीका दिन विशेष दान तपाईँले गर्नु, आफ्नो क्षमता अनुसार, गक्ष अनुसार तपाईँले दान गर्नु राम्रो मानिन्छ। तपाईँले अन्न, फलफुल, वस्त्र, तिल, गाईलाई आहार, अशक्त असहायलाई आवश्यक तपाईँले भोजन गर्नुभयो भने तपाईँका लागि धेरै नै राम्रो रहन्छ। तपाईँ जीवित सर्पलाई नै पूजा गर्छु, दुध चढाउँछु भनेर चाहिँ सर्पलाई घरमा ल्याउने नगर्नु नै राम्रो रहन्छ। पूजा गर्दा वातावरण जीवजन्तुलाई हानि हुने काम चाहिँ गर्नु हुँदैन। कालसर्पयोग छ भन्दैमा जीवनमा आउने हरेक समस्या त्यसैका कारण हुन् भन्ने सोच्नु हुँदैन। तपाईँले यस दिन यसको शान्ति गरिदिनु भयो भने सबै कुरा ठिक हुने गर्दछ। अर्को भिडियोमा पुनः उपस्थित हुनेछु। अहिलेलाई यो भिडियोबाट छुटिन्छु। यहाँहरू सबैको जय होस्। नमस्ते।
नमस्ते। ज्योतिषीय परामर्श सेवाको लागि दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। अनलाइनमा पनि सेवा उपलब्ध रहेको छ। जय होस्।